नेपालको शिक्षा क्षेत्र उकास्न मास्टर प्लान बनाउँदै बालेन सरकार, शिक्षा मन्त्री सस्मित पोखरेलले दिए यस्तो जानकारी।
सबै स्कुलको मास्टर प्लान बनाउँछौँ। पछिको आगामी आर्थिक वर्षहरू पछि चाहिँ त्यही मास्टर प्लानको आधारमा, त्यो अध्ययनको आधारमा चाहिँ नेपालभरिको विद्यालयमा चाहिँ त्यो हिसाबले बजेट विनियोजन गर्छौँ भनेर हामीले चाहिँ पहिलो निर्णय चाहिँ हामीले त्यो लिएका छौँ। नेपालभरिको विश्वविद्यालयमा चाहिँ हामीले राजनीतिकरण, अहिले चरम राजनीतिकरण भएको छ विश्वविद्यालय, त्योबाट मुक्त गर्नको लागि चाहिँ हामीले विद्यालयलाई प्राज्ञिक मात्र बनाउने, त्यसलाई प्रोफेसनल मात्र बनाउने भनेर चाहिँ हामीले अगाडि काम गरिरहेका छौँ। नेपालको इतिहासमै पहिलो पटक सम्भवतः त्रिभुवन विश्वविद्यालयमा खुल्ला कम्पिटिसन मार्फत उपकुलपतिको लागि 50 जनाले चाहिँ आवेदन दिनुभएको छ। नेपालभरि करिब 27,000वटा विद्यालयहरू छन्। कुनै विद्यालयले एकदमै राम्रो किसिमले प्रगति गरिराख्नु भएको छ, कुनै विद्यालयमा हामीले सोचेको जस्तो प्रगति हुन सकेको छैन। कुनै विद्यालयमा हामीले करोडौँको सङ्ख्यामा चाहिँ पैसाहरू पठाइरहेका छौँ, त्यही हिसाबमा स्रोत साधनहरू पठाइरहेका छौँ, त्यही विद्यालयमा लगानी गरिरहेका छौँ, राम्रो फर्निचर पनि त्यही विद्यालयमा गइरहेको छ, स्मार्ट बोर्ड पनि त्यही विद्यालयमा गइरहेको छ, दरबन्दी पुरा पनि त्यही विद्यालयहरूमा भइरहेको छ, विद्यार्थीको सङ्ख्या पनि त्यही विद्यालयमा छ र विद्यालयको सफा सुग्घर पनि त्यही विद्यालयमा भइरहेको छ भने कुनै विद्यालयमा भएकै छैन। किन कुनै विद्यालय चाहिँ एकदमै राम्रो भइरहेको छ, सामुदायिक विद्यालयकै कुरा गरिरहेको छु, कुनै सामुदायिक विद्यालय राम्रो भएको छैन भन्ने हिसाबले हेर्दाखेरि एउटा के महसुस भयो भने कुनै पनि सामुदायिक विद्यालयको जहाँको प्रधानाध्यापकको अलिकति पहुँच राम्रो छ, जसको प्रधानमन्त्रीसँगको पहुँच राम्रो छ अथवा शिक्षा मन्त्रीसँगको पहुँच अथवा सहरी विकास पूर्वाधार विकास मन्त्रीसँगको पहुँच अथवा मुख्यमन्त्री अथवा त्यो पालिकाको मेयर वडा अध्यक्षकैसँग पनि पहुँच राम्रो छ भने त्यस्तो विद्यालयमा चाहिँ अलिकति स्रोत साधन बढी गइरहेको हामीले पायौँ र जोसँग पहुँच राम्रो छैन त्यस्तो विद्यालयमा स्रोत साधन पनि राम्रो पुगिरहेको छैन। अब दाताहरूले पनि राष्ट्रिय स्तरमा पनि अन्तर्राष्ट्रिय दाताहरूले पनि त्यही विद्यालयहरूमा धेरै डोनेसन दिइराख्नु भएको छ। त्यो एउटा सिस्टमेटिक साइन्टिफिक तरिकाबाट हामीले विद्यालयमा लगानी गरेका रहेन रहेछौँ भन्ने कुरा मैले पहिलो महसुस गरेको कुरा मन्त्री पद सम्हालिसकेपछि त्यो थियो। त्यसले गर्दा हामीले यो आर्थिक वर्षमा एउटा के निर्णय गऱ्यौँ भने यत्रो वर्ष त हामीले जुन तरिकाले सोचेको थियौँ त्यो तरिकाले हामीले विकास गर्न सकेका छैनौँ, बरु एक वर्ष अलिकति हामीले यसलाई पज गऱ्यौँ, यसलाई सिस्टममा ल्याउन खोजौँ, साइन्टिफिक तरिकाबाट चाहिँ बजेट विनियोजन गर्न खोजौँ भनेर हामीले पहिलो वर्ष पूर्वाधारमा धेरै लगानी नगरौँ, पहिलो वर्ष चाहिँ हामीले यसको बारेमा स्टडी गर्नको लागि बढी लगानी गरौँ, समय बढी लगानी गरौँ भनेर हामीले पहिलो वर्षमा चाहिँ इन्फ्रास्ट्रक्चर असेसमेन्ट भनेको पूर्वाधारको चाहिँ अध्ययन पहिलो वर्ष गरौँ भनेर हामीले यो वर्ष इन्फ्रास्ट्रक्चर असेसमेन्टको लागि चाहिँ हामीले बजेट छुट्याएका छौँ। हामी नेपालभरिको 27,000 सम्पूर्ण विद्यालयमा जान्छौँ, स्थानीय तह मार्फत जान्छौँ, हामीले एउटा ढाँचा पनि बनाउँछौँ, स्थानीय तहसँग समन्वय पनि गर्छौँ, सहकार्य पनि गर्छौँ र त्यहाँ मार्फत हामी नेपालभरिका 27,000 सम्पूर्ण विद्यालयमा जान्छौँ। गएर हामी के के कुरा अध्ययन गर्छौँ भने त्यो विद्यालयको भौगोलिक अवस्था अहिले के छ, भवनहरू कस्ता छन्, कतिवटा कक्षा कोठाहरू छन्, फर्निचरहरू कस्ता छन्, ग्राउन्ड कभरेज एरिया कति छ, खुल्ला स्पेस कति छ, बाथरुम कति छ, स्टाफ रुमहरू कति छ, हामी पहिलो चरणमा सबै कुरा अध्ययन गर्छौँ र त्यो चाहिँ अहिलेको करेन्ट के छ र हाम्रो हुनुपर्ने चाहिँ स्ट्यान्डर्ड चाहिँ के हो, सुरुमा त्यो दुइटाको चाहिँ हामीले डिफ्रेन्स हेर्छौँ। नेसनल बिल्डिङ कोडहरू छ जसले चाहिँ हामीलाई हुनुपर्ने स्ट्यान्डर्ड कुराहरू दिएका छ, शिक्षा नीति अन्तर्राष्ट्रिय अभ्यासहरू छ जसले चाहिँ हामीलाई स्ट्यान्डर्ड हुनुपर्ने कुरा के के हो त्यो दिएको छ। सुरुमा त्यो दुईवटा कुरा अध्ययन गरेर अहिलेको करेन्ट के छ र हुनुपर्ने स्ट्यान्डर्ड के छ त्यो हेरेर हामी सुरुमा सबै स्कुलको मास्टर प्लान बनाउँछौँ र यसपछिको आगामी आर्थिक वर्षहरू पछि चाहिँ त्यही मास्टर प्लानको आधारमा, त्यो अध्ययनको आधारमा चाहिँ नेपालभरिको विद्यालयमा चाहिँ त्यो हिसाबले बजेट विनियोजन गर्छौँ भनेर हामीले चाहिँ पहिलो निर्णय चाहिँ हामीले त्यो लिएका छौँ। जुन त्यो मास्टर प्लान हामीले अध्ययन गरेर बनाउँछौँ त्यो मास्टर प्लान अनुसारै अहिले भएको करेन्ट के छ र स्ट्यान्डर्ड बनाउनु पर्ने के हो त्यही अनुसार हामीले रकम खर्च गऱ्यौँ भने चाहिँ अनि नेपालभरिको विद्यालयमा चाहिँ युनिफर्मली एउटै तरिकाबाट विकास हुनसक्छ। अनि बिस्तारै कुनैमा चाहिँ एकदमै धेरै स्रोत साधन जाने, कुनैमा कम जाने, त्यसपछि चाहिँ हुँदैन भनेर हामीले त्यो गर्ने भनेर निर्णय गरेको छौँ। एउटा सबैभन्दा महत्त्वपूर्ण निर्णय चाहिँ हामीले मन्त्रालय सम्हालिसकेपछि त्यो गऱ्यौँ। अनि विश्वविद्यालय स्तरसम्म हामीले अर्को निर्णय जुन त बाहिर आइ पनि रहेको छ, यहाँहरूले देखि पनि सक्नुभएको छ होला, नेपालभरिको विश्वविद्यालयमा चाहिँ हामीले राजनीतिकरण, अहिले चरम राजनीतिकरण भएको छ विश्वविद्यालय, त्योबाट मुक्त गर्नको लागि चाहिँ हामीले विद्यालयलाई प्राज्ञिक मात्र बनाउने, त्यसलाई प्रोफेसनल मात्र बनाउने भनेर चाहिँ हामीले अगाडि काम गरिरहेका छौँ। नेपालभरिको सबै विश्वविद्यालयका पदाधिकारीहरूको पद मुक्त हुनुभएको छ। सरसम्मान सहित हामीले उहाँहरूले राम्रो काम गर्नुभयो अथवा गर्नु भएन भनेर अहिले उहाँहरूलाई पदमुक्त गरेका होइनौँ। उहाँहरूलाई सम्मान साथ अब चाहिँ यसलाई अलिकति प्रोफेसनल ढङ्गमा, अलिकति निष्पक्ष ढङ्गमा, अलिकति चाहिँ प्राज्ञिक ढङ्गमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर पदमुक्त गरेका छौँ। र त्यसको पद पूर्ति गर्नको लागि चाहिँ हामीले ओपन कल मार्फत, फ्री कम्पिटिसन मार्फत नेपालभरिको विश्वविद्यालयमा चाहिँ उपकुलपतिहरू नियुक्ति गर्ने हामीले प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। र अहिले हामीले पहिलो चरणमा त्रिभुवन विश्वविद्यालय सहित 8वटा, अन्य 7वटा गरेर 8वटा विश्वविद्यालयमा चाहिँ उपकुलपतिको खुला विज्ञापन ओपन कल गरेका थियौँ। र नेपालको प्राज्ञिक समूह प्रोफेसरहरू यसमा किन उत्साहित हुनुहुन्छ भन्ने कुरा पनि देखिन्छ भने नेपालको इतिहासमै पहिलो पटक सम्भवतः त्रिभुवन विश्वविद्यालयमा खुल्ला कम्पिटिसन मार्फत उपकुलपतिको लागि 50 जनाले चाहिँ आवेदन दिनुभएको छ। विज्ञापन खोलेको 8वटा विश्वविद्यालयमा 218 जनाको चाहिँ खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति बन्नको लागि चाहिँ आवेदन परेको छ। त्यसले के देखाउँछ भने अब अहिलेको प्राज्ञिक समूह चाहिँ अहिलेको सरकारले चाहिँ निष्पक्ष गर्छ। जुन यो अहिले छ हामीले सर्च कमिटी मार्फत विज्ञहरूको समूह बनाएर चाहिँ स्क्रिनिङ गर्ने, सर्टलिस्ट गर्ने भनेका छौँ, त्यसलाई चाहिँ निष्पक्ष हुन्छ भनेर उहाँले चाहिँ पत्याएर यत्रो उत्साहका साथ चाहिँ धेरैभन्दा धेरै आवेदन आएको रहेछ। यसले गर्दा चाहिँ अब यसपछिको चरणहरूमा विश्वविद्यालय पनि बिस्तारै प्राज्ञिक हुँदै जान्छ, प्रोफेसनल हुँदै जान्छ र भागभन्डाबाट होइन चाहिँ मेरिटको आधारमा, उत्कृष्टताका आधारमा चाहिँ विश्वविद्यालयको उपकुलपतिहरू हामी अब आगामी 5 वर्षमा चाहिँ त्यसरी बढाउँदै लान्छौँ। यो निष्पक्ष छ भनेर अर्को किन पनि थाहा हुन्छ भने हामीले त्यहाँ मन्त्रालयमा हुँदै गर्दाखेरि हामीलाई कर्मचारी मित्रहरूले पनि हामीलाई सुनाउने गर्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने यसभन्दा अघि एउटा विश्वविद्यालयको उपकुलपतिको लागि यसरी आवेदन गरेको छ, खुला ओपन कल मात्र गरेको छ भने पनि मन्त्रालयमा यति धेरैको लाइन लागिरहेको हुन्थ्यो सिफारिस गर्नको लागि। अहिले यसरी भेटघाट गर्ने समय पनि हुँदैन थियो। 2-3 घन्टा त उपकुलपतिको लागि सिफारिस सुन्नकै लागि नै धेरैभन्दा धेरै लाइन बसेर आउनुहुन्थ्यो भने अहिले 8वटा विश्वविद्यालयमा एकैचोटि ओपन कल गर्दाखेरि पनि एकजना पनि भनसुन गर्न आउनुभएको छैन। त्यसले गर्दा चाहिँ निष्पक्षता यो अहिलेको सरकारमा देखिन्छ भनेर हामीलाई चाहिँ कर्मचारी साथीहरूले पनि भनिराख्नु भएको छ। र खेलकुदको क्षेत्रमा पनि के हामीले धेरै नयाँ कुराहरू चाहिँ हामीले ट्राई गरिरहेका छौँ। त्यहाँ गइसकेपछि खेलकुद क्षेत्र पनि राजनीतिकरणबाट एकदमै चरम रूपमा डुबिसकेको पायौँ त्यहाँ गइसकेपछि। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ हामीले खेलकुदभित्र छिरेर काम गर्ने भन्दा पनि खेलकुद क्षेत्रभन्दा बाहिरै बसेर काम गर्न चाहिँ बढी महत्त्वपूर्ण हामीले देख्यौँ। यसभन्दा अगाडि राष्ट्रिय खेलकुद परिषदमा पनि कुनै एउटा नयाँ पार्टीको सरकार बन्ने बित्तिकै आफ्नो पार्टीको कार्यकर्ताहरूलाई भर्ती गर्ने पहिलो ठाउँ नै राष्ट्रिय खेलकुद परिषद हुने रहेछ। तर अहिले त्यो नगरेको देख्दा राष्ट्रिय खेलकुद परिषदभित्रका मित्रहरू पनि छक्क परिराख्नु भएको छ।